नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा नेपालमा भएको जेएनजी क्रान्ति र राजनैतिक उथलपुथलबारे अन्तर्राष्ट्रिय विज्ञहरूको टिप्पणी, युएन महासचिवको अपील, भारतीय प्रधानमन्त्रीदेखि बुद्धिजीवीहरूसम्मका चिन्ता, कतारमा हमास नेता लक्षित इजरायली आक्रमण, भारत र अमेरिका बीच फेरि वार्ताको तयारी सहितका खबर आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। नेपालको आन्दोलनमा भएको हिंसाप्रति राष्ट्रसंघका महासचिवको चिन्ता, घटनाको गहन छानबिन गर्न, थप हिंसा हुन नदिन संयमता अपनाउन र रचनात्मक संवादको माध्यमबाट समाधान खोज्न आग्रह। भारतीय प्रधानमन्त्रीद्वारा नेपालीहरूलाई शान्ति व्यवस्था कायम राख्न अपील। नेपाल जानकार एसडी मुनिले भने नेपालको गणतन्त्र र लोकतन्त्र जोगिनुपर्छ। कतारमा इजरायली हवाई आक्रमणबाट हमासका 5 सदस्य मारिए। हमासलाई अमेरिकी युद्धविराम प्रस्ताव स्वीकार्न कतारको दबाव। पूर्वी युक्रेनमा रुसी हवाई आक्रमणमा फेरि कम्तीमा 20 जनाको मृत्यु। र आफूले असल मित्र मोदीसँग कुरा गर्ने ट्रम्पको बयान। भारत र अमेरिकाबीच वार्ता जारी रहने उल्लेख। ट्रम्पको भन्सार करले 0.5% जीडीपी घटाउन सक्ने भारतको प्रक्षेपण। विश्व समाचारको सुरुमा नेपालमा जेएनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिप्रति संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गहिरो दुःख व्यक्त गरेको प्रसंग। उनले यस घटनाको गहन छानबिन गर्न, थप हिंसा हुन नदिन, संयमता अपनाउन र रचनात्मक संवादको माध्यमबाट समाधान खोज्न आग्रह गरेका हुन्। महासचिव गुटेरेसले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै नेपाल सरकारलाई मानवाधिकार कानूनको पूर्ण पालना गर्न आग्रह गरेका छन्। उनले नागरिकलाई शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न र जीवन तथा सम्पत्तिको सम्मान गर्न पनि आह्वान गरेका छन्। नेपालको स्थिति नजिकबाट नियालिरहेको बताउँदै गुटेरेसले थप मानवीय क्षति हुन नदिन सबै पक्षलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। उनले संवाद र शान्तिपूर्ण उपाय नै कुनै पनि समस्याको समाधान रहेकोमा जोड दिएका थिए। यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भएको घटना हृदय विदारक रहेको बताएका छन्। मंगलबार दिनभरको भ्रमणबाट फर्किएपछि सुरक्षा सम्बन्धी मन्त्री परिषदको बैठकमा नेपालको घटनाक्रमहरूको बारेमा विस्तृत छलफल भएको बताएका छन्। नेपालमा भएको हिंसा हृदय विदारक छ। धेरै युवाहरूले आफ्नो ज्यान गुमाउनु परेकोमा मेरो मन अत्यन्तै विचलित छ। नेपालको स्थिरता, शान्ति र समृद्धि अत्यन्त महत्त्वपूर्ण छ। नेपालका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्ति व्यवस्था कायम राख्न विनम्रतापूर्वक अपील गर्दछु, मोदीले भनेका छन्। नेपालमा 8 र 9 तारिकमा भएको विरोध प्रदर्शनमा एउटा महत्त्वपूर्ण भिन्नता छ। आजको विरोध प्रदर्शन बढी हिंसात्मक र विनाशकारी छ। हिजोको प्रतिक्रिया राज्य हिंसाको थियो, उनले ट्विटरमा भनेका छन्। तर जेएनजी विद्रोहका समर्थकहरूले किन आगजनी गरे? गणतान्त्रिक प्रणाली र लोकतन्त्रलाई जोगाउनुपर्छ। यसैबीच नेपाली सेनाले नेपालमा विद्यमान जटिल परिस्थितिका कारण अलपत्र परेका विदेशी नागरिकलाई उद्धार तथा आवश्यक सहयोगका लागि नजिकको सुरक्षाकर्मी वा सुरक्षा निकायसँग सम्पर्क गर्न आग्रह गरेको छ। सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालय जंगी अड्डाबाट बुधबार जारी विज्ञप्तिमा भनिएको छ, विभिन्न उद्देश्यले नेपाल आएका तर हालको अवस्थाका कारण अलपत्र अवस्थामा परेका विदेशी नागरिकहरूले नजिकै तैनात सुरक्षाकर्मी वा निकायसँग सम्पर्क गरी सहयोग लिन सक्नेछन्। त्यस्तै सेनाले सम्बन्धित होटल, पर्यटन व्यवसायी तथा अन्य संघ संस्थालाई पनि ती विदेशी नागरिकहरूको उद्धार र सहयोगका लागि आवश्यक समन्वय तथा सहजीकरण गर्न अनुरोध गरेको छ। नेपालको वर्तमान संकटलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा समेत विश्लेषण भइरहेको छ। यसै क्रममा एसियाली तथा अफ्रिकी अध्ययन संस्थानका सहयोगी प्राध्यापक बोरिस भोल्कोन्स्कीले भने, आजको अशान्तिको जड राजतन्त्रको अन्त्य हो, त्यो गल्ती थियो। त्यसलाई कम्युनिस्ट नेतृत्वको सरकारले प्रतिस्थापन गर्दा प्रणालीगत भ्रष्टाचारको ढोका खुलेको हो। तत्कालीन ट्रिगर भनेको विकल्प नदिई सामाजिक सञ्जाल बन्द गर्ने निर्णय हो। धेरै नेपालीका लागि यसले विदेशमा कार्यरत आफन्तहरूसँगको सम्पर्क नै काटिदियो। एकपटक सरकारले कमजोरी देखाएपछि जनआक्रोश हिउँको गोलो झैं बढ्दै गयो र अन्ततः हिंसामा परिणत भयो। यस्तै इन्डो पेसिफिक कार्यक्रमकी अनुसन्धान सहयोगी एल्जा शेरगाजिनाको टिप्पणी यस्तो छ। उनी भन्छिन्, नेपाल फेरि पनि स्थायी जस्तै भएको सामाजिक अस्थिरतामा फसेको छ। कहिले कंग्रेस कहिले कम्युनिस्ट प्रधानमन्त्री भए पनि समस्या उस्तै छन्। अर्थतन्त्र जडानमै छ, सामाजिक तनाव कायमै छ र गहिरा संरचनागत असन्तुलन मेटिएका छैनन्। जात व्यवस्था र विभेद अझै बलियोसँग बाँचेको छ। सामाजिक सञ्जाल बन्द गर्ने प्रयासले यसैमा आगो झोस्यो। भ्रष्टाचार शासन प्रणालीमा मात्र घुसेको छैन, यसैसँग पर्यायवाची भइसकेको छ। यो पहिलो प्रदर्शन होइन, तर यसपटकको तीव्रता फरक छ। तत्काल केही शान्त देखिए पनि मूल समस्या समाधान हुँदैनन्। राजनीतिक नेतृत्वमा सुधार गर्ने इच्छा शक्ति देखिएन।
एसियाली तथा अफ्रिकी अध्ययन संस्थान मस्को राज्य विश्वविद्यालयका इलिया स्पेक्टरले पनि नेपालमा मध्यम उमेर 25 वर्ष रहेको र बेरोजगारी 20% भन्दा माथि रहेको बताएका छन्। उनले भने, प्रति व्यक्ति जीडीपी भारतको आधारमा कम हुँदा युवाहरू केवल युट्युब बन्द भएकै कारण सडकमा उत्रिए भन्ने विश्वास गर्नु सरासर गलत हो। सामाजिक सञ्जाल बन्दी सरकारले आफैलाई हानेको अन्तिम गोली हो, तर संकट गहिरो छ। 17 वर्षको गणतन्त्रको इतिहासमै यो सबैभन्दा गम्भीर संकट हो। प्रदर्शनकारीहरूले सत्ता र प्रतिपक्ष दुवैलाई घृणा प्रकट गरेका छन्। यसअघि राजतन्त्र फर्काउन माग गर्ने नारा समेत देखिएका थिए। उता भारतीय भाजपा नजिकका ब्लगरहरूले खुला समर्थन देखाएका छन्। यस्तै राजनैतिक विश्लेषक निकोलाई स्टारिकोभको भनाइ छ कि नेपालको मैदान बुझ्न नक्सा हेर्नुपर्छ। कारण भनिएको सामाजिक सञ्जाल प्रतिबन्ध 2 वर्ष अघि नै कानून बनेको हो। नेपाल भारत चीन बीच पर्छ। हालै मात्र दिल्ली र बेजिङ नजिकिएका थिए र अचानक नेपालमा हिंसा सुरु भएको छ। युवाहरू अगाडि देखिन्छन् र नारामा भ्रष्टाचार विरुद्ध भनिएको छ। यो कुनै उस्तादको काम जस्तो देखिन्छ। यसैगरी राजनीतिक विश्लेषक अलेक्सी माकार्किनका अनुसार घटनालाई जेनेरेसन जेड क्रान्ति भनिएको छ। इन्टरनेट युगमा जन्मिएका युवाहरूलाई अनलाइन जीवन प्राकृतिक लाग्छ। नेपाल युवा युक्त देश हो। जनसङ्ख्या 2011 को 26.5 मिलियनबाट 31 मिलियन नाघिसकेको छ। उनीहरूलाई पुराना दल काङ्ग्रेस, माओवादी, एमाले सबै उस्तै भ्रष्ट र असक्षम लाग्छ। 2022 को निर्वाचनमा ती दलहरूको सिट घट्यो। नयाँ दल रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। काठमाडौँमा ऱ्यापर इन्जिनियर बालेन शाह मेयर भए। उनले पारदर्शिता र कडा कार्यान्वयन देखाए, जसले युवामा लोकप्रियता बढायो। यही पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले सेप्टेम्बर 5मा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे, जसले ठूला दंगा भड्कायो। सेनाले सरकारलाई साथ दिएन। बालेनले युवालाई समर्थन गरे। रवि लामिछानेलाई जेलबाट निकालियो। अब आन्दोलनले बालेनलाई सत्तामा ल्याउन माग गरिरहेको छ। पुरानो नेतृत्वको विश्वास गुमेको छ र बलियो हातको माग बढ्न सक्छ। भालदाई अन्तर्राष्ट्रिय क्लबका आन्द्रे कोर्तुनोभ भन्छन्, सामाजिक सञ्जाल बन्दी तत्कालीन ट्रिगर हो। सरकारले बल प्रयोग गर्यो, जसले आन्दोलनलाई अझै कट्टर बनायो। सुरुमा सानो मागले सुरु भएको आन्दोलन भ्रष्टाचार, बेरोजगारी, असमानता विरुद्धको विद्रोहमा रूपान्तरित भयो। प्रतिपक्ष समेत आक्रोशको निशाना भयो। बाह्य शक्तिले असन्तोष भड्काउन खोजेको हुन सक्छ, तर नेपालभित्रकै अवस्था नाजुक थिए। अब कतारमा भएको आक्रमणको खबर। राजधानी दोहामा इजरायली हवाई आक्रमणमा प्यालेस्टाइनी सशस्त्र समूह हमासका 5 सदस्यको मृत्यु भएको छ। तर हमासले आफ्नो वार्ता टोलीलाई लक्षित गरिएको हत्या प्रयास असफल भएको दावी गरेको छ। अमेरिकी प्रस्तावमा छलफल भइरहेको बेला दोहाको एक आवासीय भवनमा शक्तिशाली विस्फोट भएको हमासले जनाएको छ। हमासले एक विज्ञप्तिमा भनेको छ, शत्रुले वार्ता प्रतिनिधि मण्डलका हाम्रा भाइहरूको हत्या गर्ने असफल प्रयास गरेको हामी पुष्टि गर्छौं। मारिएका 5 सदस्यमा खलिल अल हयाका छोरा हुमाम र हयाको कार्यालयका निर्देशक जिहाद लब्बाड पनि छन्। इजरायली सेनालाई समर्थन गरेकाले अमेरिकी प्रशासनलाई आक्रमणको लागि संयुक्त रूपमा जिम्मेवार ठहराएको हमासले बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रमण पूर्ण रूपमा जायज भएको बताए। कतारले इजरायली आक्रमणको निन्दा गर्दै यसलाई कायरतापूर्ण र अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भनेको छ। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारको राजधानी दोहामा हमास नेताहरूमाथि इजरायली आक्रमणबाट आफू धेरै खुसी नभएको बताएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र अमेरिका बीच व्यापार सम्झौताका लागि आगामी हप्तामा वार्ता हुने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफू र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच वार्ता हुने बताएका हुन्। उनले भने, भारत र संयुक्त राज्य अमेरिकाले व्यापार अवरोधहरू समाधान गर्न निरन्तर छलफल गरिरहेको घोषणा गर्न पाउँदा मलाई खुसी लागेको छ। ट्रम्पले आगामी हप्तामा आफू परम मित्र प्रधानमन्त्री मोदीसँग कुरा गर्न उत्सुक रहेको भन्दै दुवै देशका लागि सफल नतिजामा पुग्न कुनै कठिनाई नहुने बताए। भारत र अमेरिकाबीच धेरै चरणको वार्तापछि पनि व्यापार सम्झौता हुन सकेको छैन। अगस्तको सुरुमा ट्रम्पले भारतमा कुल 50% भन्सार शुल्क लगाएका छन्। भारत सरकारका प्रमुख आर्थिक सल्लाहकार भी अनन्था नागेश्वरनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमा लगाएको 50% ट्यारिफका कारण यो वर्ष भारतको कुल गृहस्थ उत्पादन जीडीपीलाई 0.5%ले घटाउन सक्ने बताएका छन्। तर उनले 50%को ट्यारिफ कति लामो समयसम्म रहन्छ भन्नेमा निर्भर गर्ने भन्दै यो आर्थिक वर्षमा यसले 0.5% देखि 0.6% जीडीपीमा असर पार्न सक्ने बताएको रोइटर्सले जनाएको छ। रुस युक्रेन द्वन्द्व अन्त्यको मध्यस्थता गर्न खोजिरहेका अमेरिकी राष्ट्रपति ट्रम्पले भारतको तेल आयातले मस्को युद्ध प्रयासलाई आर्थिक सहयोग गरिरहेको बताएका छन्। गत महिना भारतबाट हुने आयातमा भन्सार शुल्क दोब्बर गरी 50% पुर्याएका थिए। अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार सन् 2024मा अमेरिका भारत बीचको दुईतर्फी व्यापार 129 अर्ब डलर पुगेको थियो, जसमा अमेरिकाको व्यापार घाटा 45.8 अर्ब डलर रहेको थियो। निर्यातकर्ता समूहहरूले यो ट्यारिफले अमेरिकामा भारतको 87 अर्ब डलरको व्यापारिक निर्यातको करिब 55%लाई असर गर्न सक्ने अनुमान गरेका छन्। यसबाट भियतनाम, बंगलादेश र चीन जस्ता प्रतिस्पर्धीहरूलाई फाइदा पुग्ने समाचारमा उल्लेख छ। नागेश्वरनले वर्तमान आर्थिक वर्षको लागि सरकारको 6.3 देखि 6.8% को वृद्धि प्रक्षेपणमा अडिग रहने बताए। यसको कारण अप्रिल जुन त्रैमासिकमा 7.8% को विस्तार हो, जुन एक वर्षभन्दा बढी समय यताको सबैभन्दा तीव्र वृद्धि हो। थाइल्याण्डको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री थाक्सिन सिनोवात्रालाई 1 वर्षको जेल सजाय सुनाएको छ। यसअघि पनि भ्रष्टाचारको आरोपमा उनलाई 8 वर्षको जेल सजाय सुनाइएको थियो, तर उनी एक दिन पनि जेलमा बसेका थिएनन्। त्यसबेला मुटुमा समस्या देखिएको भन्दै उनलाई अस्पताल लगिएको थियो। मंगलबार थाइल्याण्डको सर्वोच्च अदालतले त्यतिबेला उनलाई अस्पताल सार्नु गैर कानूनी भन्दै थाक्सिनले जेल सजाय पूरा गर्नुपर्ने भनेको छ। सन् 2001मा प्रधानमन्त्री बने यता थाइल्याण्डको राजनीतिमा थाक्सिन र उनको परिवारको हालीमुहाली रहँदै आएको छ। कम्बोडियाली नेतासँगको फोन वार्ता लिक भएपछि गत महिना हिना थाक्सिनकी छोरी पेथोङथान सिनोवात्रालाई प्रधानमन्त्रीबाट बर्खास्त गरिएको थियो। थाक्सिनको सरकारलाई सन् 2006को सैनिक कुबाट ढालिएको थियो। उनले त्यसपछिका अधिकांश समय विदेशमा स्वनिर्वासनमा बिताएका थिए। सन् 2023मा स्वदेश फर्किएपछि भ्रष्टाचार मुद्दामा उनी दोषी ठहर भए। उनलाई 8 वर्षको जेल सजाय सुनाइएको थियो। शाही माफीका लागि थाक्सिनले निवेदन दिएपछि थाई राजाले उनको जेल सजाय 1 वर्षमा घटाएका थिए, तर मुटु सम्बन्धी समस्या देखिएको भनेर अस्पतालमा लैजानु अघि उनी केही घण्टा मात्रै जेलमा बसे। कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले दोहामा हमासका प्रमुख वार्ताकार खलिल अल खयालाई अमेरिकी युद्धविराम प्रस्तावलाई सकारात्मक रूपमा जवाफ दिन आग्रह गरेका छन्। कतारका प्रधानमन्त्रीले हमासका प्रमुख वार्ताकार खलिल अल खयासँग सोमबार भेटेर उक्त आग्रह गरेको सीएनएनले जनाएको छ। यसअघि हमासले आइतबार आफूले उक्त प्रस्ताव प्राप्त गरेको र त्यसमाथि छलफल भइरहेको बताएको थियो। इजरायलले पनि आफू उक्त प्रस्तावमाथि गम्भीरतापूर्वक विचार गरिरहेको बताएको छ। यो योजनामा युद्धविरामको पहिलो दिनमा बाँकी रहेका सबै 48 बन्धकहरूको रिहाईको माग छ। यसको बदलामा इजरायलले हजारौं प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने उक्त प्रस्तावमा रहेको बताइएको छ। प्रस्तावमा इजरायल र हमासले युद्ध अन्त्य गर्न तत्काल वार्ता सुरु गर्ने र जबसम्म वार्ता जारी रहन्छ लडाईँ पुनः सुरु नहुने उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता जारी रहेसम्म युद्धविराम कायम रहने सुनिश्चित गर्ने बताएका छन्। बन्धक र बेपत्ता परिवार फोरमले पनि अमेरिकी प्रयासको समर्थनमा विज्ञप्ति जारी गर्दै यसलाई महत्वपूर्ण उपलब्धि भनेको छ। इजरायली सरकारलाई यो सहमतिको प्रस्तावलाई स्पष्ट समर्थन दिन आग्रह गरेको छ। यता हमासले स्वीकार गरेको कतार र इजिप्टको अघिल्लो युद्धविराम प्रस्तावमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हप्तौसम्म कुनै जवाफ दिएका थिएनन्। लगभग अहिलेको जस्तै उक्त अघिल्लो प्रस्तावमा 10 जीवित बन्धक र 18 मृत बन्धकको बदलामा 60 दिने युद्धविराम भएको थियो। ठूलो संख्याका प्यालेस्टाइनी कैदीहरूको रिहाईको आह्वान गरिएको थियो। नेतन्याहुले पहिले पनि यस्तै प्रस्ताव स्वीकार गरेका थिए, तर पछि उनले आफ्नो माग परिवर्तन गर्दै आफ्ना अधिकतम मागहरू पूरा हुने सम्झौतामा जोड दिएका थिए। हमासले बन्धकहरूको रिहाईको बदलामा युद्धको अन्त्य हुने प्रस्तावको माग गर्दै आएको छ। यद्यपि हमासका राजनीतिक ब्युरो सदस्य बासिम नाइमले सोमबार पछिल्लो अमेरिकी पहलको आलोचना गर्दै यो युद्ध अन्त्य गर्ने भन्दा पनि अपमानजनक शान्ति सुनिश्चित गर्ने वा हमासलाई प्रस्ताव अस्वीकार गर्न बाध्य पार्ने प्रयास भएको बताए। नाइमले हमास सम्झौतामा पुग्न इच्छुक भए पनि अपमानजनक आत्मसमर्पणको दस्तावेजमा हस्ताक्षर नगर्ने बताएका छन्। युक्रेनको पूर्वी डोनेट्स्क क्षेत्रमा मंगलबार भएको रुसी हमलामा कम्तीमा 20 जनाको मृत्यु भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत बताएका छन्। मस्कोले अझै पूर्ण नियन्त्रण नलिए पनि औद्योगिक क्षेत्रलाई रुसको हिस्सा दावी गरेको छ। कीवका अनुसार क्रेमलिनले नयाँ आक्रमणका लागि फ्रन्टलाइनमा करिब 1 लाख सेना परिचालन गरिसकेको छ। डोनेट्स्कको यारोवा गाउँमा पेन्सन वितरण भइरहेको बेला रुसी युद्ध विमानबाट प्रत्यक्ष नागरिकमाथि आक्रमण भयो। प्रारम्भिक विवरण अनुसार 20 जना भन्दा बढीको मृत्यु भएको छ, जेलेन्स्कीले आफ्नो पोस्टमा लेखेका छन्। डोनेट्स्कका गभर्नरले 21 जनाको मृत्यु र सोही संख्यामा घाइते भएको जानकारी दिए। जेलेन्स्कीले घटनास्थलबाट लिएका भिडियो समेत सार्वजनिक गरे, जसमा खेल मैदान नजिकै जलेको मिनी भ्यान, छरिएका लास, व्यक्तिगत सामान, कागज र जुत्ताहरू देखिन्थे। एएफपीले युक्रेनी अधिकारीहरूले पोस्ट गरेका ती तस्बिरहरू स्वतन्त्र रूपमा प्रमाणित गर्न सकेको छैन। युद्धपूर्व करिब 1900 जनसंख्या रहेको यारोबा अग्रपंक्तिबाट करिब 8 किलोमिटर 5 माइल टाढा पर्छ। जेलेन्स्कीले अन्तर्राष्ट्रिय समर्थनको आह्वान गर्दै भने, संयुक्त राज्य अमेरिकाबाट प्रतिक्रिया आवश्यक छ, युरोपबाट प्रतिक्रिया आवश्यक छ, G20बाट प्रतिक्रिया आवश्यक छ। रुसले मृत्यु ल्याउने काम रोक्न कठोर कदम चालिनुपर्छ। अब दक्षिण कोरियाको खबर। अमेरिकामा पक्राउ परेका दक्षिण कोरियाली अवैध आप्रवासीहरू स्वदेश फर्किने भएका छन्। जर्जिया राज्यमा रहेको युन्डाईको कारखानामा छापा मार्ने क्रममा ठूलो संख्यामा दक्षिण कोरियाली अवैध आप्रवासी समातिएका थिए। स्थानीय समयअनुसार बुधबार 2:30 बजे तिनीहरू दक्षिण कोरियाका लागि उड्ने भन्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले समाचार छापेको छ। बुधबार बिहान इन्चेयोन विमानस्थलबाट चार्टर विमान उडिरहेको दक्षिण कोरियाली टेलिभिजनले प्रसारण गरेको थियो। बिहिबार बन्दी कामदारलाई बोकेर विमान दक्षिण कोरिया फर्किने बताइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दक्षिण कोरियाली विदेश मन्त्री चो युनलाई बुधबार बिहान व्हाइट हाउसमा भेट्नु अघि यो खबर आएको हो। यस्ता घटना दोहोरिन नदिन अमेरिकासँग मिलेर काम गर्ने सोमबार वासिङटनका लागि उड्नु अघि चोले भनेका थिए। गएको हप्ता अमेरिकी अधिकारीहरूले युन्डाईको ब्याट्री बनाउने कारखानामा गैर कानूनी रूपमा काम गरिरहेको 475 जना मानिसलाई समातेका थिए। यीमध्ये 300 भन्दा धेरै दक्षिण कोरियाली थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।